केपी ओली वामपन्थी नै होइनन्, कम्युनिस्टै होइनन्। जुन हाम्रो पाँच दलीय गठबन्धन छ यो नै रहन्छ। तर वाम गठबन्धनको नाममा केपी ओलीसँग मोर्चा चाहिँ बन्दैन। पार्टीले निर्णय गरिसकेको छ भने संस्थागत निर्णय भइसकेको छ, नाम बालुवाटारमा पुगिसकेको छ भनेपछि अब बाँकी भनेको शपथ ग्रहण नै हो। हामी पाएनौँ भने पनि केही हुन्न, उहाँहरू निस्किनु भयो भने पनि केही हुन्न, यसको कुनै अर्थै छैन। एमालेको त 8वटा राजनीतिक दलको बिचमा गठबन्धन भएको थियो भनेपछि ऊ हामीभन्दा पनि धेरै ठाउँमा गठबन्धन गरे। फेरि हामीले पाँच दलीय गठबन्धनमा केवल भन्ने कुरा मात्रै भयो। हाम्रो सम्मानित नेताले जे बोल्नुभएको छ त्यो बोलीमा दम छ, 100% ठिक हो। हामी त धेरै गठबन्धन भनेर अल्झ्यौँ नि त, आज होला भोलि होला पर्सि होला, कुनै तयारी नै गर्न पाएनौँ। तर यो सिस्टमलाई फलोअप गर्ने अथवा टिकाउने नेताहरू जुन आफ्नो पार्टीभित्र हैकम जमाउन खोज्दैछन् अथवा उसले सोचेकै सबै चिज हुनुपर्ने जुन छ गतिविधि, यो गतिविधिप्रतिको असन्तुष्टि हो। कि त हाम्रो पार्टी निरङ्कुश हो, केपी ओलीको विरुद्धमा कोही बोल्न मिल्दैन, बोल्नु हुँदैन भनेर वैधानिक व्यवस्था गर्नु पर्यो। यदि छलफलको प्रक्रियालाई स्पेस दिने हो भने, बहुलवादी खुल्ला समाजलाई आत्मसात गर्ने हो भने त घनश्याम भूषालले लागेको कुरा त बोल्न त पाउनु पर्यो नि त। यो बहुदलीय व्यवस्थामा केपी ओलीले आफूले 3-3 घन्टा बोल्न हुने, अर्कोले उनको बारेमा यो बेठिक छ, यो बेठिक बोल्नुभयो भनेर कारवाही गर्ने कुरा हुन्छ र। सहरी विकास मन्त्रालय अन्तर्गत यो काठमाडौँ भ्यालीको कुरा छ, फोहोर उठ्न अझै पनि सकिरहेको छैन। यद्यपि मेयर उपमेयरले त्यसलाई प्रयास गरिराख्नु भएको छ, त्यसमा मेरो भूमिका रहन्छ। काठमाडौँलाई एउटा सफा सहर, सुन्दर सहरको रूपमा स्थापित गर्ने, विकास गर्ने।
नमस्ते, स्वागत छ नेपाल वान एचडीमा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न। र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि एकीकृत समाजवादीका नेता माननीय मेटमणि चौधरी हुनुहुन्छ। पछिल्लो समय मन्त्रीमण्डल विस्तारको कुराहरू चलिरहेको छ। योभन्दा अगाडि पनि मन्त्रीमण्डल विस्तार गर्दाखेरि मेटमणि चौधरीको नाम सबैभन्दा धेरै र चर्चाको विषय थियो। त्यति बेला यद्यपि उहाँ मन्त्री हुन नपाए पनि यति बेला भने सहरी विकास मन्त्री हुने भनेर नाम आइरहेको छ। मन्त्रीमण्डल विस्तार हुँदा उहाँको नाम आउँछ आउँदैन, उहाँ मन्त्री बन्नुहुन्छ बन्नु हुँदैन भन्ने कुरा त मन्त्रीमण्डल विस्तार भइसके पछाडि थाहा होला। तर अहिले भने सहरी विकास मन्त्रालयको चर्चा छ। उहाँ मन्त्री बन्ने नबन्ने, मन्त्री बन्दा के कस्ता काम गर्ने, के कुरालाई प्राथमिकतामा राख्ने विषयमा छलफल गर्नेछौँ। स्थानीय तहको निर्वाचनको समीक्षा गर्नेछौँ। केही समय अगाडि बजेट भाषण आयो, बजेट भाषणलाई लिएर समीक्षा गर्नेछौँ र तमाम समसामयिक राजनीतिक विषय र पार्टीभित्रको आन्तरिक विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ। स्वागत गरौँ नेपाल वान एचडीमा मेटमणि चौधरीलाई। स्वागत छ नेपाल वान एचडीमा।
हवस्, नमस्ते।
आरामै हुनुहुन्छ?
ठिक छु।
पछिल्लो समय जताकतै मेटमणि चौधरीको चर्चा, धेरै अगाडि पनि चर्चा थियो, फेरि पनि त्यही चर्चा एकपटक दोहोरिएको छ। कोट सिलाउनु भयो, सबै कुरा भयो, बधाई पनि भयो सामाजिक सञ्जालमा, तर मन्त्री बन्ने कि नबन्ने भन्ने निष्कर्ष अझै पनि भइसकेका छैन। शपथ ग्रहणको कुराहरू थियो, अझै पनि त्यो कुराहरू भनौँ न होल्डमै छ। के भइरहेछ?
होइन, अहिले त अब जुन दिन शपथ ग्रहण गर्नुपर्ने थियो, अब त्यो दिन 5 दलीय गठबन्धनका शीर्ष नेतृत्वको बिचमा 2-4 दिन सारौँ या होल्ड राखौँ भनेपछि यो थोरै डिले भएको छ, अरू त केही भएको छैन।
यो पटक मन्त्री बन्ने मेटमणि चौधरी पक्का हो भन्ने कुरा बुझ्दा हुन्छ?
नै, पार्टीले निर्णय गरिसकेको छ भने संस्थागत निर्णय भइसकेको छ, नाम बालुवाटारमा पुगिसकेको छ भनेपछि अब बाँकी भनेको शपथ ग्रहण नै हो।
जस्तो भनौँ न सहरी विकास मन्त्रीको मन्त्रालयको कुरा चलिरहेको छ तपाईँलाई, होइन? के छ यो मन्त्रालय तपाईँलाई दिने भनिसक्दाखेरि तपाईँ आफू पनि सन्तुष्ट भएको मन्त्रालय हो या ठिक छ पार्टीले निर्णय गर्यो म चलाउन सक्छु चलाउँछु भन्ने हिसाबको कुराकानी हो, के हो?
पार्टीले जे निर्णय गर्छ हामी कार्यकर्ताहरूले त्यही मान्ने हो। निर्णय हुनुभन्दा अगाडि आफ्ना कुराहरू राख्ने हो।
राख्ने मौका पाउनुभयो कि पाउनु भएन?
म सुरुदेखि भनेको थिएँ, मेरो चासोको विषय भनेको पर्यटन मन्त्रालय हो या भूमि सुधार मन्त्रालय हो। अब भूमि सुधार मन्त्रालय हामीसँग छैन, त्यसपछि पर्यटन मन्त्रालय, अब पर्यटन मन्त्रालयमा फेरि सिनियर मान्छेले म हुन्छु भनेपछि अब हाम्रो चोइस हुँदैन। त्यसपछि पार्टीले सहरी विकास मन्त्रालयको निर्णय गर्यो, ठिकै छ नि त।
अब मन्त्रीमण्डल विस्तार भयो भने मेटमणि चौधरीको नाम आउँछ, यसमा फेरबदल हुँदैन भनेर विश्वस्त भए हुन्छ।
होइन, यसमा त कुनै ऊ नै छैन।
किनभने पछिल्लो समयको घटना सम्झिने भने काहीँ न काहीँ त्यो चिजमा पनि अलिकति अप्ठ्यारो भयो, तपाईँ पनि धेरै असन्तुष्ट हुनुभयो पार्टीबाट पनि, र पार्टी नेतृत्व गर्ने नेतृत्व पङ्क्तिबाट पनि तपाईँ असन्तुष्ट हुनुभयो भनेर सामाजिक सञ्जाल तपाईँको समाचारहरू पनि विभिन्न आए नि त, त्यो कारणले पनि यो प्रश्न गर्नु त स्वाभाविक नै हो नि, होइन र?
त्यस बेला निर्णय भएको थिएन, अहिले निर्णय भइसकेको छ।
हजुर, जस्तो भनौँ न धेरै मन्त्रीहरू अहिले जो चाहिँ मन्त्री हुनुहुन्छ तपाईँहरूको पार्टीभित्र नै, उहाँहरूले चाहिँ हामीलाई जानकारी थिएन मन्त्रीमण्डल फेरिबाट गठन हुने कुरामा, या हामीलाई कुनै पनि औपचारिक रूपमा जानकारी गराइएन भने जस्तो विभिन्न किसिमका टीका टिप्पणीहरू गरिरहनु भएको छ। खासमा के हो, केही नभनेर एक्कासी पार्टीले निर्णय गरे हो?
होइन, पार्टीले यो निर्णय हुनुभन्दा अगाडि उहाँहरूसँग बस्यो, निर्देशन दिएको थियो र मन्त्री बन्नुभन्दा अगाडि 6 महिनाको लागि मन्त्री बन्ने कुरा थियो नि त। आज 8 महिना भइसकेको छ।
8 महिना भइसक्यो।
यो त स्वाभाविकै थियो। अब अर्को सेट आउँछ भन्ने कुरा, हामी जानुपर्छ भन्ने कुरा त साइकोलोजिकली तयार हुनुपर्ने हो। तर आज यस्तो खालको टिप्पणी आउनु धेरै शोभनीय होइन, किनकि अध्यक्ष स्वयं आफैले बोलाएर मान्य किसान श्रेष्ठ मन्त्रीज्यू उता तनहुँ हुनुहुन्थ्यो, अरू सबै तिनजनासँगै बसेर निर्देशन, आफ्ना भनाइहरू यसो भयो भनेर सबै जानकारी गराइएको थियो।
यदि जस्तो भनौँ न यो मन्त्रीमण्डल विस्तार गर्ने कुरालाई नै लिएर फेरि पनि पार्टी फुट्ने सम्भावना धेरै छ भन्ने कुरा हामी सुन्दै आइरहेका छौँ।
नै त कुनै होइन,
के हुन्छ खासमा, फेरि मन्त्री बन्न पाउनु भएन भने पार्टी फुट्ने सम्भावना अब्बल रहन्छ?
हामी पाएनौँ भने पनि केही हुन्न, उहाँहरू निस्किनु भयो भने पनि केही हुन्न, यसको कुनै अर्थै छैन।
बिना अर्थ उहाँहरू यतिकै आलोचना गरिरहनु भयो, टीका टिप्पणी गरिरहनु भयो?
होइन, के अर्थ छ? पार्टीले निर्णय गरिसकेको छ अनि अरू कुरा गर्न मिल्छ त? योभन्दा अगाडि पनि त निर्णय कहाँ भएको थियो? अध्यक्षले लेखेर दिनुभयो, सकिगयो। आज त संस्थागत निर्णय भएको छ। त्यसले पार्टीले निर्णय गर्नुभन्दा अगाडि आफ्ना कुराहरू राख्न मिल्छ, बहस, आफ्ना असन्तुष्टि, गुनासाहरू भन्न पाइन्छ। तर निर्णय भइसकेपछि जोसुकै त्यसलाई कार्यान्वयन गरेर जाने हो।
जस्तो भनौँ न शेरबहादुर देउवाजी लगायतको अरू पनि तपाईँहरू गठबन्धनको सरकारमा हुनुहुन्छ, उहाँहरू फेरि पनि मन्त्रीमण्डललाई चाहिँ भनौँ न जुन अहिले मन्त्रीमण्डलको कुराहरू चलिरहेछ, नयाँ मन्त्रीमण्डल बनाउने कुराहरू छ, त्यसमा चाहिँ अलिकति काहीँ न काहीँ असन्तुष्ट भएको हो कि या बनाउन नचाहेको हो कि जस्तो कुराहरू पनि सुनिन्छ नि, समाचार पनि हामी पढ्दैछौँ। के हो खासमा गठबन्धनभित्र चाहिँ के भइरहेछ?
होइन, त्यस्तो केही भएको छैन। हाम्रो अध्यक्षले निर्णय गर्नुभन्दा अगाडि बिहान प्रधानमन्त्रीसँग कुराकानी भएको थियो अनि उहाँले ओके भनेपछि निर्णय भएको छ।
अनि फेरि अहिले किन कुरा चाहिँ बदलिएको जस्तो चाहिँ?
यसमा त 5 दल, अब हामीले निर्णय गरेपछि सबै राजनीतिक दलभित्र एक खालका प्रेसर पर्यो। प्रेसर परेर उहाँहरू पनि अब हामी पनि चेन्ज गर्नुपर्छ भन्ने ठाउँमा पुग्नुभयो। त्यो पुगेपछि को कोलाई पठाउने भन्ने होमवर्क त भएको छैन नि उहाँहरूको। होमवर्क नभएको कारणले होमवर्क पिरियड, होमवर्क गर्ने टाइमको लागि 2 महिना 2 दिन 3 दिन डिले भएको हो।
भनेपछि अब सबैजना फेरि पनि माओवादी केन्द्रमा रहेको भनौँ या कङ्ग्रेसभित्र रहेका सबै अरू गठबन्धनभित्र रहेका सबैजना चाहिँ फेरबदल, मन्त्री फेरबदल हुन्छ, सबैले गर्नुपर्ने नै हुन्छ।
होइन, त्यो मलाई त थाहा छैन। होइन, थाहा हुनको लागि सम्बन्धित पार्टीको मान्छेको शीर्ष नेतृत्व हुनुपर्छ। तर प्रेसर चाहिँ धेरै छ उहाँहरूलाई। समाजवादी, एकीकृत समाजवादीले फेर्ने अनि हामीले किन नफेर्ने, अथवा उहाँहरूको बिचमा पनि मन्त्री बनाउँदा सिफारिस गरेर त्यो खालको सहमति भएको थियो होला या आश्वासन दिनुभएको थियो होला जस्तो मलाई लाग्छ। त्यस कारणले आज ठेक्न सक्ने पोजिसनमा हुनुहुन्न, त्यो कारणले उहाँहरू टाइम माग्नुभयो। टाइम माग्दा 2-3 दिन ढिलो भएको छ।
जस्तो अब अलिकति कुराकानी गरौँ न, स्थानीय तहको निर्वाचन भर्खरै मात्र सिधियो होइन, एकीकृत समाजवादीको जुन एउटा नतिजा आयो भनौँ होइन, त्यो अलिकति सन्तुष्टजनक भएन भनेर तपाईँका शीर्ष नेताहरूले पनि भनिरहनु भएको छ। खासमा कहाँनिर चुक्यो एकीकृत समाजवादी पार्टी?
सुरुमा त हाम्रो पार्टी नै कमजोर भयो, नयाँ पार्टी हो नि त। चिन्ह स्थापित थिएन, पार्टी स्थापित थिएन, हाम्रा उम्मेदवारहरू स्थापित हुनुहुन्न थियो, त्यसपछि सङ्गठन थिएन, सबै समस्या थियो नि त, स्रोत साधनहरू थिएन। यी र दोस्रो कुरो गठबन्धनबाट जति इमान्दारिता हुनुपर्थ्यो त्यस्तो इमान्दारिता देखिएन।
यसमा अब गुनासो त सबैको छ। अब काङ्ग्रेसले माओवादीसँग गुनासो होला, माओवादीले काङ्ग्रेससँग गुनासो गरिरहेको होला, हामीले काङ्ग्रेस र माओवादीसँग गरिरहेछौँ, जसपाले काङ्ग्रेस माओवादीसँग गरिरहेछौँ, सबै आफ्नो आफ्नो खालको गुनासो छ नै। यद्यपि हामीले यसलाई समीक्षा गरिरहेछौँ।
जस्तो भनौँ न झलनाथ खनालजी शीर्ष नेता तपाईँहरूको पार्टीको होइन, उहाँले नै भन्नुभयो सायद एक्लै चुनाव लडेको भए त हामी अझ राम्रो नतिजा ल्याउँथ्यौँ होला, गठबन्धन भएका कारणले हाम्रो नतिजा राम्रो भएन भन्नुभयो। साँच्चै कि उहाँले भनेको जस्तो सम्भावना थियो त? एक्लै चुनाव लडेको भए झन् नयाँ पार्टी, तपाईँले भनेको जस्तो सङ्गठन पनि कमजोर, हामीसँग स्रोत साधन पनि थिएन, हामीसँग चुनाव चिन्ह पनि के गर्ने के नगर्ने भन्ने कुराको निर्णय थिएन, विभिन्न कुराहरू त थियो नि त। अनि त्यो बावजुद पनि तपाईँहरूले राम्रो नतिजा ल्याउन सक्नुहुन्थ्यो त?
अहिले त 10वटा ठाउँमा त एक्लै चुनाव लडेर जितेको हो नि त। त्यसैले हाम्रो सम्मानित नेताले जे बोल्नुभएको छ त्यो बोलीमा दम छ, 100% ठिक हो। हामी त धेरै गठबन्धन भनेर अल्झ्यौँ नि त, आज होला भोलि होला पर्सि होला, कुनै तयारी नै गर्न पाएनौँ। त्यो कारणले उहाँले भने जस्तै हामी योभन्दा राम्रो रिजल्ट आउन सक्थ्यौँ।
तपाईँहरूले चाहिँ समीक्षा गर्ने समयमा चाहिँ त्यो गर्न पाउनु भएन भनौँ, या शीर्ष नेताहरूबाट नै त्यो कुराको कमी कमजोरीहरू भयो भन्न खोज्नु भएको निर्णय गर्ने क्रममा चाहिँ
भन्नाले गठबन्धनमा हामी अल्झ्यौँ, आफ्नो तयारी गरेनौँ, अरू साथीहरूले तयारी गर्नुभयो, गठबन्धन नगर्ने भन्ने रहेछ नि त, अरूलाई अल्झाउने आफू चाहिँ तयारी गर्ने। अब त्यो नभएपछि त जनताहरूको बिचमा त हामी 20 गतेदेखि नै गएको छौँ। जब नोमिनेसन विथड्र भएन अथवा नोमिनेसन ब्याक गर्ने बेलासम्म पनि कम्प्रोमाइज भएन अथवा मिलिएन, त्यसपछि 19 गते सहमति गरेर 20 गतेदेखि हामी जनताहरूको बिचमा पुग्यौँ। भने 20 दिनमा अथवा 7 दिनमा के हुन्छ भन्नुहोस् त?
गठबन्धनले फाइदा भयो या नोक्सान भयो एकीकृत समाजवादीलाई?
गठबन्धनले अब फाइदा बेफाइदा अब सापेक्षिक रूपमा त के हुन्छ, अब फाइदा बेफाइदा गठबन्धन गरेर कुनै ठाउँमा जस्तै पोखरा जित्यौँ, हेटौरा जित्यौँ होइन, यसले हामीलाई फाइदा भएको छ।
शीर्ष नेताहरूको निकट ठाउँमा मात्र जित्ने टार्गेट थियो, अन्त चाहिँ खासै केही फरक परेन भन्ने कुराहरू पनि आयो नि होइन र?
होइन त्यस्तो होइन, त्यस्तो होइन। चुनाव
किन भन्दाखेरि माधव नेपालजीलाई पोखरासँग सम्बन्धित डाइरेक्ट कनेक्सन थियो, काहीँ न काहीँ उहाँको चासोको विषय पनि पोखरा थियो, त्यो कारणले चाहिँ पोखरा जित्नुभयो उहाँले, त्योभन्दा अन्य स्थानहरूमा चाहिँ खासै चासो दिनु भएन भन्ने कुराहरू पनि आयो। त्यस्तै विभिन्न स्थानहरूको पनि त टिका टिप्पणीहरू त भयो नि त शीर्ष नेताहरू लगायतका विषयमा, त्यस्तो भयो।
एउटा अध्यक्षले कति भ्याउने होइन, त्यो त सम्भवै छैन नि। माधव कुमार नेपाललाई एकै दिनमा 75 ठाउँ लान सक्ने सम्भावना होइन। नभएपछि उहाँले अब ठुला सिटी महत्त्वपूर्ण सहरका इलेक्सनलाई हेर्ने हो, त्यसपछि आफ्नो जिल्ला हेर्ने, आफ्नो पालिका हेर्ने, त्यही त हो क्या।
जस्तो भनौँ न स्थानीय तहको निर्वाचनको जुन नतिजा थियो त्यो नतिजा हेर्दै जाँदा तपाईँहरूले भन्नुहुन्थ्यो क्या बेला बेलामा एमालेको पत्ता साफ हुन्छ या तपाईँहरूको शीर्ष नेताहरूले भन्नुहुन्थ्यो, तर त्यो स्थान देखिएन नि होइन। गठबन्धन एकातर्फ र एमाले एकातर्फ लड्दा पनि एमाले दोस्रो भयो।
होइन, तपाईँको बुझाइ गलत छ। एमालेको पत्ता साफ त भएकै छ नि, 300मा 200मा झर्या छ, साफ होइन।
कसरी?
त्यसपछि हामी त 5 दलको बिचमा गठबन्धन भएको थियो, एमालेको त 8वटा राजनीतिक दलको बिचमा गठबन्धन भएको थियो। भनेपछि ऊ हामीभन्दा पनि धेरै ठाउँमा गठबन्धन गरे। फेरि हामीले 5 दलीय गठबन्धनमा केवल भन्ने कुरा मात्रै भयो। 753मा 200 ठाउँमा पनि गठबन्धन भएन। धेरै कहीँ केही समाजवादी र माओवादी, कहीँ काङ्ग्रेस र को, कहीँ के केही यसरी नै भएको थियो। भन्नाले 100% गठबन्धन त कहीँ भएको थिएन नि त। कहीँ नहुँदाखेरि नाम चाहिँ गठबन्धन रह्यो, तर काम चाहिँ गठबन्धन रहेन, अलग अलग चुनाव लड्यो।
जस्तो भनौँ न स्थानीय तहको निर्वाचन भनेको जहिले पनि स्थानीयसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएको हुन्छ होइन। त्यसै गरी स्थानीय तहको निर्वाचनमा जुन शीर्ष नेताहरूले भनौँ या यताबाट केन्द्रबाट एउटा कमान्ड गरियो, त्यो कमान्ड चाहिँ आम नागरिकले, आम कार्यकर्ताले, नेताले मानेनन् भन्ने कुरा यो स्थानीय तहको निर्वाचनले छर्लङ्ग देखायो पनि, हामीले देख्यौँ पनि होइन। विभिन्न ठाउँमा स्वतन्त्र उम्मेदवारहरूले जित्नुभयो, काठमाडौँ महानगरपालिका जस्तो ठाउँमा स्वतन्त्र उम्मेदवारले जित्नुभयो, अन्य ठाउँमा पनि स्वतन्त्र उम्मेदवारहरूले जित्नुभयो। काहीँ न काहीँ यो हेर्दै जाँदाखेरि चाहिँ दलीय प्रणालीप्रति आम नागरिकहरू निराश भएको हो कि या दलले गरेको निर्णयमा आम नागरिक निराश भएको हो कि या स्थानीय तहमा अझ बढी चाहिँ भनौँ न केन्द्र हाबी भएपछि स्थानीय तह बिग्रिएको हो कि जस्ता तमाम प्रश्नहरू छन् नि, के भन्नुहुन्छ तपाईँ?
यो दलप्रतिको गुनासो होइन।
दलभित्रका नेताको जुन पार्टीभित्रको दादागिरी थियो नि, त्यो प्रतिको असन्तुष्टि हो। यहाँ यो सिस्टम, यो प्रणाली मन पराछन् जनताहरू, तर यो सिस्टमलाई फलोअप गर्ने अथवा टिकाउने नेताहरू जुन आफ्नो पार्टीभित्र हैकम जमाउन खोज्दैछन् अथवा उसले सोचेकै सबै चिज हुनुपर्ने जुन छ गतिविधि, यो गतिविधिप्रतिको असन्तुष्टि हो।
भनेपछि आम नागरिकको बुझाइ अनुसार चाहिँ भनौँ अग्र भएर या अगाडि बढेर लिएको निर्णयप्रति चाहिँ बुझिदिनुपर्छ, भावना बुझ्नुपर्छ भनेर निष्कर्ष हो तपाईँहरूको के हो?
हो, सिस्टमबाट जानु पर्यो नि त। अब हामीले आफ्नै परिवार खोज्ने उम्मेदवार उठाउँदा होइन, अनि अवसर पाउँदा आफूभित्र बाहेकका मान्छेलाई नदिने, कार्यकर्तालाई नदिने, नजिकको मान्छेको खोजी गर्ने, फुपू फुफाजु भतिज होइन, साला साली श्रीमती श्रीमतीतर्फको अरू इष्टमित्र। पार्टी निर्माण गर्दाखेरि कार्यकर्ता चाहिनुपर्ने, तर अवसर आउँदाखेरि इष्टमित्र हुनुपर्ने जुन हाम्रो मनोविज्ञान छ, यो मनोविज्ञानप्रतिको विद्रोह हो।
अब यो स्थानीय तहको निर्वाचनमा आएको नतिजाले चाहिँ तपाईँको भनौँ न अब आउँदै गरेको निर्वाचनमा चाहिँ असर नपार्ला भन्न सकिँदैन नि त होइन? तपाईँको स्थानबाट पनि कोही स्वतन्त्र उम्मेदवार उठ्ला, अन्य शीर्ष नेताहरूको स्थानबाट पनि स्वतन्त्र उम्मेदवार उठ्ला, शीर्ष नेताहरूबाट प्रति त धेरै असन्तुष्टि छ नि त आम नागरिकहरूको, त्यसले त काहीँ न काहीँ यो प्रणालीमै नै धक्का पुग्ने हो कि यो संसदीय प्रणालीमा जुन हामी छौँ यो प्रणालीमाथि धक्का उठ्यो भने राजनीतिक दलमाथि धक्का लाग्ने हो कि भन्ने प्रश्न पनि उब्जिन्छ नि होइन?
यस्तो छ, हामी आफूले करेक्सन गऱ्यौँ भने यस्तो धक्का आउँदैन। यदि अहिले पनि पार्टीभित्र शीर्ष नेता नेतृत्वको दादागिरी, त्यसो आफू मात्रै हुनुपर्ने, आफ्नो मात्रै खोज्नुपर्ने, आफू पटक पटक रिपिट भइराख्नुपर्ने, अरू कसैले पनि अवसर चान्सेसहरू नपाउने यो भयो भने लगभग सिस्टममाथि धक्का लाग्छ।
जस्तो भनौँ न अब लगभग लामो समयदेखि बहस पनि भयो होइन, तपाईँहरू छुटेर जानु पनि भयो, नयाँ पार्टी पनि खोल्नुभयो तपाईँहरू, फेरि अब आए फेरि बहस भइरहेछ एक हुने भनेर। केही समय अगाडि प्रचण्ड निकट भनौँ न व्यक्तिहरू पनि केपी ओलीलाई गएर भेट्नुभयो भन्ने कुराहरू आइरहेछ, उपेन्द्र यादवजी स्वयं पनि आफू जानुभयो भन्ने कुरा आइरहेछ, फेरि पनि कम्युनिस्टहरू एक हुने कुराहरू चलिरहेको छ, किन निर्वाचन आउन अब केही समय मात्र बाँकी छ। तपाईँहरूले पनि समीक्षा गर्नुभयो, त्यसरी नै अन्य दलहरूले पनि समीक्षा गर्यो होला, के छ सम्भावना छ एक हुन सक्ने?
छैन, अहिले केपी ओली वामपन्थी नै होइनन्, कम्युनिस्टै होइनन्।
किन
अब उनका सबै एक्टिभिटी हेर्नुहोस् न। त्यसैले चुनावसम्म केपी ओली बाहेक सबै कम्युनिस्ट र प्रजातन्त्र या लोकतन्त्रमा आस्था राख्ने नेपाली काङ्ग्रेस जुन हाम्रो पाँच दलीय गठबन्धन छ, यो नै रहन्छ। तर वाम गठबन्धनको नाममा केपी ओलीसँग मोर्चा चाहिँ बन्दैन,
शीर्ष नेताहरूले निर्णय गर्यो भने त बन्ला नि त होइन?
होइन, त्यो हुँदै सम्भवै छैन।
प्रचण्डजी उता गएर मिल्नुभयो, हुन सक्ने सम्भावना त छ नि त।
होइन, यो राजनीतिमा अनेक खालका सम्भावना हुन्छ।
हुन्छ।
उहाँ उता जानुभयो भने अब रिजल्ट अब त्यही खालको भोग्ने त हो, जो जे गर्छ त्यही खालको रिजल्ट भोग्ने त हो।
पार्टीभित्र केही कुरा भएको छ कि छैन यो विषयलाई? जस्तो उपेन्द्र यादवजी लगायतका व्यक्ति काहीँ न काहीँ फेरि उपेन्द्र यादवजी र प्रचण्डजी अलि नजिकको पनि मानिन्छ होइन, अन्य व्यक्तिहरू पनि गएर भेटिरहनु भएको छ, त्यो सबै कुरा हेर्दै जाँदाखेरि त काहीँ न काहीँ यो कुराको बिचमा लबिङ भइरहेको हो कि भन्ने कुरा बुझिन्छ नि त।
छैन यो विषय यस्तो छ। जस्तै नेकपा एमाले भित्रका जो पछि यता माधव नेपाल कमरेडसँग नजिक रहनुभएका कमरेडहरूको पोजिसन के छ भने ओलीसँग रहन नसक्ने अनि यता आउन नसक्ने, रहन उता नसक्ने, यता आउन नसक्ने भएपछि उहाँहरूले आफ्नो रक्षाको लागि कम्तीमा वामपन्थी ध्रुवीकरण अथवा वामपन्थी गठबन्धन भइदियो भने हामीले राम्रो हुन्छ, हामी सुरक्षित हुन्छौँ भन्ने मनोविज्ञानको साथ उहाँहरूले आफ्नो लेभलबाट छलफल चाहिँ चलाउनु भएको हो। यो बाहेक अरू केही पनि होइन।
जस्तो भनौँ न केही समय अगाडि घनश्याम भूषालसँगको विषय तपाईँले सुन्नु पनि भयो होला, समाचारहरू पनि आयो, के भन्नुहुन्छ? कारवाही गर्ने पार्टीले विभिन्न किसिमका कुराहरू चलिराखेको छ, कारवाही गर्यो भन्ने कुराहरू पनि आइरहेको छ, के भन्नुहुन्छ घनश्याम भूषाल लगायतको व्यक्तिहरू?
कारवाही गर्ने कुरा अब संवैधानिक सर्वोच्चता, कानुनी राज्य, बहुलवादी खुल्ला समाजको सिद्धान्त बोक्ने राजनीतिक दलले आफ्नो पार्टीको नेतृत्वलाई कुरा गर्यो भन्ने नाममा कारवाही गर्न मिल्दैन। कि त हाम्रो पार्टी निरङ्कुश हो, केपी ओलीको विरुद्धमा कोही बोल्न मिल्दैन, बोल्नु हुँदैन भनेर वैधानिक व्यवस्था गर्नु पर्यो। यदि छलफलको प्रक्रियालाई स्पेस दिने हो भने, बहुलवादी खुल्ला समाजलाई आत्मसात गर्ने हो भने त घनश्याम भूषालले लागेको कुरा त बोल्न त पाउनु पर्यो नि त। यो बहुदलीय व्यवस्थामा केपी ओलीले आफूले 3-3 घन्टा बोल्न हुने, अर्कोले उनको बारेमा यो बेठिक छ, यो बेठिक बोल्नुभयो भनेर कारवाही गर्ने कुरा हुन्छ र आफूले आफ्नो गोजीबाट सुटुक्क निकालेर महाधिवेशन प्रतिनिधि सम्मेलनमा प्रतिनिधिहरूको बिचमा केन्द्रीय कमिटीको नाम पर्न हुने अनि घनश्याम भूषालले आफ्ना कुरा राख्न नपाउने कुरा हुन्छ। त्यसैले उनको सोचाइ नै गलत छ। निरङ्कुश तानाशाही जस्तो, मेरो विरुद्धमा कोही नबोलुन्, म राजा हुँ, अरू सबै रैती हुन्, यो बुझाइ गलत छ।
जस्तो भनौँ न, अब यो सबै परिवेश हेर्दै जाँदाखेरि काहीँ न काहीँ जसरी जुन 11 10 भाइ 11 भाइ जुन नामहरू चलिराखेका छन् नि, यो व्यक्तिहरू तपाईँहरूसँग निकट भएर या एकीकृत समाजवादीसँग निकट भएर भोलि अब आउने निर्वाचनमा सहकार्य गरेर अगाडि बढ्दैनन् भन्न पनि सकिँदैन नि होइन? उहाँहरू त अलरेडी लबिङ गरिरहनु भएको छ नि, तपाईँहरू एक हुनुपर्छ, मिल्नुपर्छ, अझ तपाईँले हामीले कुरा गरे जसरी वाम एकता हुनुपर्छ जस्ता विषयमा कुराहरू त भइराखेका छन् नि त होइन? उहाँहरू निरन्तर पार्टीभित्र रहेर पनि विद्रोह त गरिरहनु भएको छ नि होइन? अनि यो सम्भावना चाहिँ काहीँ न काहीँ देखिन्छ पनि, उहाँहरू विद्रोह पनि गर्दै हुन्छ, तपाईँले भनेको छ पार्टी छोड्न पनि चाहनुहुन्न, आफ्नो भविष्य सुनिश्चित गर्न खोजिरहनु भएको छ। यो अवस्थामा के हुन्छ? फेरि पनि त दुईतिरै भाँड भैलो हुने भयो नि त होइन र?
होइन, उहाँहरूसँग यस्तो छ, अब उहाँहरू यता आउन सक्ने सम्भावना छैन, उता आफ्नो भविष्य देखिराख्नु भएको छैन।
यता आउन नसक्ने सम्भावना चाहिँ किन? तपाईँहरू त जानुभयो त फेरि होइन र?
लाज भयो नि त। भन्नाले हामी यता समाजवादीतिर, एकीकृत समाजवादीतिर त्यत्रो अन्तिम समयसम्म साथ दिएर फेरि उतै फर्किने भनेको त इमोरल कुरा हो नि, अनैतिक जस्तै कुरा हो। कि त सुरुदेखि उतै लाग्नु पर्थ्यो अनि सुरुदेखि यता लाग्ने, लास्ट त डिलमा पुर्याउने अनि पछि भाग्ने, यो त पुरै राजनीतिक क्यारेक्टर त होइन नि। त्यसैले यता पनि एडजस्ट हुन नसक्ने, उता पनि एट्याचमेन्ट हुन नसक्ने भनेपछि आफ्नो
अनि त्यसले त झन् बिचमा राखेपछि झन् कन्फ्युज भयो, झन् पार्टीभित्र जसरी भनौँ न काम गर्नुपर्ने हो या पार्टीलाई सघाउनु पर्ने, त्यो सघाउने वातावरण त भएन नि होइन?
होइन, उहाँ त्यो त उहाँहरूले जान्ने कुरा हो। अब यस्तो कन्फ्युज त उहाँहरू जिन्दगीभरि सहनुपर्छ।
उहाँहरू एकीकृत समाजवादीमा आयो भने तपाईँहरूले स्वीकार्ने कि नस्वीकार्ने?
न पार्टी त हामी सबै कम्युनिस्टहरू एक ठाउँमा ल्याउँछौँ, ल्याउनुपर्छ भनिरहेको बेला उहाँहरू त भर्खरै छुट्टेर गएको न हो, अलग भएको न हो, भागेको होइन, भागेको,
छुटेर तपाईँहरू अलग भएको होला नि त उहाँहरूभन्दा पनि होइन? एमालेबाट तपाईँहरू अलग भएको हो नि त।
अलग विद्रोह गरेको हो। घनश्यामजीहरूको कुरा, उहाँहरू पछिसम्म त सँगै थियौँ नि त, पछि हामीबाट फेरि भाग्नुभयो एक खालको भगौरा जस्तै। तिनीहरू उता पनि स्वीकार योग्य हुन सक्नु भएको छैन, यता पनि लाज लागिरहेछ। त्यसले आफ्नो सुरक्षा कसरी हुनसक्छ भन्दाखेरि सबै कम्युनिस्टलाई एक ठाउँमा ल्याउँदा कम्तीमा एकतिर हामी टाँसिन पाउँछौँ।
त त्यसले घाटा छैन नि तपाईँहरूलाई पनि होइन? सबै कम्युनिस्टहरू एकतिर हुँदाखेरि एउटा विशाल भनौँ न या भनौँ फेरि पनि पहिलो पार्टी बन्न सक्ने सम्भावना देखिन्छ। कम्युनिस्टहरूको विचार सिद्धान्त काहीँ न काहीँ एक हुने हो, मिल्ने हो, तपाईँहरू पहिला भएको पनि हो नभएको पनि होइन होइन? भनेपछि त्यसले त सबैजनाको भविष्य सुनिश्चित गर्ने भयो नि त होइन?
होइन, यो कुरा त जबरजस्ती अध्यक्षले नै बिगार्न थालेपछि नै बिग्रेको। अब विभाजन हुने कुरा, फुट्ने कुरा, अलग हुने कुरा त बेठिकै कुरा हो नि। सँगै रहने कुरा, एकता हुने कुरा त राम्रो कुरा हो नि त। तर अब एकता हुन नदिने भएपछि नै यो खालको परिस्थितिको सिर्जना भएको
अब यो गठबन्धनको सरकार निरन्तर अगाडि बढ्छ भनेर तपाईँहरू लागिरहनु भएको छ, फेरि यता शीर्ष नेताहरूले चाहिँ गठबन्धनका कारणले गर्दा हामीले हार बेहोर्यौँ भनिरहनु भएको छ। यो भन्दै गर्दाखेरि काहीँ न काहीँ एकीकृत समाजवादी अब आउने निर्वाचनमा एक्लै लड्ने त होइन भन्ने अर्को प्रश्न पनि हो नि।
होइन। हामी प्रयास तयारी त गर्नुपर्छ होइन।
भनेपछि गठबन्धन रहे पनि तपाईँहरू तयारी चाहिँ
गठबन्धन भयो भने पनि गठबन्धनबाट, यदि रहेन भने पनि तयारी त गर्नु पर्यो नि त, पार्टी त जोगाउनु पर्यो नि त। दुवै तयारी हाम्रो भइरहेछ।
अब जस्तो भनौँ न, अहिले फेरि पनि मन्त्रीमण्डलकै कुरा लिएर जोड्छु होइन, सहरी विकास मन्त्रालय भन्ने कुराहरू आइरहेछ तपाईँलाई लिएर। सहरी विकास मन्त्रालयमा पाएको जिम्मेवारी या गर्नुपर्ने आफूले काम चाहिँ सबैभन्दा पहिलो प्राथमिकतामा के देख्नुहुन्छ तपाईँले?
अनि यसो म यसलाई डिपली हेरेको छैन, बुझे पनि छैन, तर सहरी विकास मन्त्रालयको क्राइटेरियाभित्र पर्ने जति फाइलहरू छ म सबैलाई क्याटेगोराइज गर्छु, वर्गीकरण गर्छु। गर्नै पर्ने, छिटो गर्नुपर्ने अथवा अलिक ढिलो गरे पनि हुने अथवा नगर्ने फाइल पनि त होला नि। सबैभन्दा महत्त्वको साथ गर्नुपर्ने फाइलहरूको बारेमा अध्ययन गर्ने र अगाडि लाने। त्यसपछि त्यहाँभित्र अनेक खालका अब समस्याहरू पनि होला, त्यसलाई सम्बोधन गर्ने। त्यसपछि सहरी विकास मन्त्रालय अन्तर्गत यो काठमाडौँ भ्यालीको कुरा छ, फोहोर उठ्न अझै पनि सकिरहेको छैन। यद्यपि मेयर उपमेयरले त्यसलाई प्रयास गरिराख्नु भएको छ, त्यसमा मेरो भूमिका रहन्छ। काठमाडौँलाई एउटा सफा सहर, सुन्दर सहरको रूपमा स्थापित गर्ने, विकास गर्ने। अब यो बाहेक मन्त्रालयमा आइपर्ने जति समस्याहरू छ त्यसलाई छिटो छिटो सम्बोधन गर्ने अनि मन्त्रालयले गरेको निर्णयको कारणले हुन नसकेका विकासका कामहरू जति छ, यदि गाँठो कहीँ छ भने त्यसलाई फुकाउने, यी सबै चिजलाई म प्राथमिकतामा राखेर गर्छु।
केही समय अगाडि मात्र बजेट आयो होइन, अलिकति बजेटको विषयमा पनि कुराकानी गरौँ। त्यो बजेटलाई कसरी लिनु भएको छ? त्यो बजेट जसरी सम्बोधन भयो या बजेट जसरी प्रस्तुत भयो, त्यो बजेटले सबै ठाउँलाई समेट्यो? त्यो बजेटले चाहिँ साँच्चीकै अहिले यत्रो आर्थिक सङ्कट भइरहेको बेला त्यो बजेटले चाहिँ निकास दिन्छ त?
মানে बजेटले अब धेरैलाई सम्बोधन गरेको छ, तर सबै सम्बोधित योजनाहरू, प्रोजेक्टहरू कार्यान्वयनमा आउँछ भन्ने मलाई लाग्दैन। किनकि 7 खरब कम, 7 अरब कम 18 खरबको बजेट विनियोग प्रस्तुत भएको छ। अब त्यसमा अब चालु खर्चदेखि लिएर वैदेशिक अनुदान, वैदेशिक ऋण होइन, राजस्व, यी सबै हेर्दाखेरि विगत 10 वर्षदेखिको हिस्ट्री हेर्दाखेरि बजेट कम्प्लिटली कार्यान्वयनमा आउँदैन, तर बजेटले चाहिँ सम्बोधन धेरै चिजलाई गरेको छ।
सन्तुष्ट हुनुहुन्छ बजेटबाट?
यस्तो छ। अब हामी एक्लै सरकारमा भएको भए अब सन्तुष्ट भइन्नथ्यौँ, किनकि एउटै पार्टी आफ्नो दृष्टिकोणको आधारमा बजेट ल्याउनु पर्यो नि त, पर्थ्यो। तर अहिले 5 दलीय सरकार छ, 5 दलीय सरकारको आफ्नो आफ्नो आइडियोलोजीहरू हुन्छ, सबै चिज हुन्छ, दृष्टिकोणहरू हुन्छ, चिन्तनहरू हुन्छ। यसलाई आधार मान्ने हो भने सन्तुष्ट छौँ, तर कम्युनिस्ट पार्टीको सांसद मात्रै भएर हेरेर यसमा त सम्बोधन गर्नुपर्ने धेरै चिज होला छ।
जस्तो भनौँ न, भर्खरै बजेटमा छलफल भइरहेको छ, फेरि यता मन्त्रीमण्डल फेरबदलको कुराहरू आइरहेछ, प्रत्येक मन्त्रालयले आफ्नो जवाब दिनुपर्ने होला या जिम्मेवारी होला मन्त्रालयको। यो गर्दै जाँदा तपाईँहरूलाई सहज वातावरण हुन्छ त आएर काम गर्न? किनभने 8 महिना काम गरिसकेको मन्त्रीले जवाब दिनुपर्ने बेला मन्त्रीमण्डल विस्तार, अनि फेरि तपाईँहरू नयाँ मन्त्री आउनुहुन्छ, नयाँ मन्त्रीले त्यो चिजलाई बुझेकै हुँदैन, अनि यो चिजले कसरी भनौँ न देश विकास हुन्छ या बजेटमा भएको छलफलको विषयमा सही निष्कर्षतिर लान्छ त?
होइन, संसदीय प्रणालीमा यस्तो हुन्छ, जस्तै जवाब त मन्त्रालयले दिने हो, व्यक्तिले त होइन नि। मन्त्रालयले जे तयार गर्छ मन्त्रीले त्यही पढ्ने हो। कुनै बेला मनमोहनको सरकारप्रति अविश्वास प्रस्ताव काङ्ग्रेसले ल्यायो, उहाँ अस्पतालको बेडमा हुनुहुन्थ्यो, तपाईँलाई याद छ कि छैन, तपाईँ सानै हुनुहुन्थ्यो होला। अस्पतालको बेडमा सुतेर सुतेर उहाँले अविश्वास प्रस्तावको सामना गर्नु परेको थियो। त्यस बेला पनि काङ्ग्रेसले मानेन। त अर्को उदाहरणमा भन्छु, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको बेला उहाँ युरोप भ्रमण थियो। उहाँले के भन्नुभयो भने, मलाई युरोप भ्रमण जान दिनुहोस्, फर्किन दिनुहोस्, फर्किसकेपछि मलाई हटाउनुहोस् भन्दा पनि त्यही पार्टीभित्रको सांसदहरू नमानेर उहाँलाई हटाइयो। यो त थाहा छ नि त। त्यसैले यो कुरो त धेरै त्यो सामान्य कुरा। अब मन्त्रीले जवाब त उभिएर दिने हो, तर त्यो जवाब भनेको मन्त्रालयले तयार पार्ने उत्तर हो। त्यसको ठाउँमा उहाँ बाहेक अर्कोले पनि त दिन सक्छ नि त,
त्यसले खासै फरक पर्दैन भन्न खोज्नु।
कुनै फरक पर्दैन।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा ठिक छ, अब जति हाम्रो योग्यता क्षमता छ त्यो योग्यता क्षमता अनुसार हाम्रा कामहरू गर्छौँ र हामीलाई बोलाएर यहाँ स्टुडियोमा हाम्रा भनाइ राख्ने जुन मौका अवसर दिनुभएको छ यहाँको मिडियाप्रति, यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस्, नमस्ते।